सम्माननीय सभामुख महोदय, गएको वर्ष रूपन्देही बुटोलमा छाडा साँडेको आक्रमणबाट एक महिलाको विवस्त मृत्यु भयो। आर्थिक वर्ष 2080-81 मा मात्रै सङ्कटमा सुतिरहेका चौपायाका कारण भएका दुर्घटनामा 7 जनाको ज्यान गुमाएका छन्। आज बुटोल, भैरवा र नेपालगञ्ज जस्ता सीमावर्ती सहरका सडकहरूमा डेथ ट्र्याप बनेका छन्। स्थानीय सरकार सञ्चालन ऐनले यो जिम्मेवारी स्थानीय तहलाई सुम्पिए पनि सीमित स्रोत र साधनका कारण उनीहरूको प्रयासले मात्र यो समस्या समाधान हुन सकेको छैन। खुल्ला सिमानाबाट अनियन्त्रित रूपमा पशुहरू नेपाल भित्रिने क्रम नरोकिँदा एउटा पालिकाको कोसिसले मात्र केही हुँदैन। अन्त्यमा म सङ्घीय सरकारसँग माग गर्दछु, यो समस्यालाई राष्ट्रिय समस्याका रूपमा स्वीकार गरी मानव बस्तीभन्दा टाढा राष्ट्रिय निकुञ्ज वा आरक्षण केन्द्र सहरको छुट्टै राष्ट्रिय गौ संरक्षण क्षेत्र निर्माण गरियोस्। सडकमा नेपाली जनता।